टीका सानू अनि सीताराम परियारको
नमस्ते। अनि हाम्रो आइडी सर।
फेसबुकमा जोडिनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो आइडी दाई पनि यहीँ हुनुहुन्छ, धेरै आइडिया दिनुहुन्छ गीत गाउँदाखेरि। आज चाहिँ म धेरै समय पछाडि आलाप रेकर्डिङ स्टुडियोबाट यहाँहरूसँग लाइभमा जोडिएको छु। कारण एउटा अत्यन्तै मिठो गीत गाउने मौका मिल्यो, त्यसको लागि सीतारामजीलाई धेरै धेरै धन्यवाद छ। तीज बेलामा स्वास्नी पीडित भन्ने गीत लिएर आउनु भएको थियो उहाँले। मैले गाएँ, हो उही मान्छेले, मैले गाएको, मैले अभिनय पनि गरेको थिएँ।
उही मान्छे हो स्वास्नी पीडित।
यहाँहरूले धेरै माया गरिदिनु भएको थियो, ट्रेनिङमा परेको थियो। यो गीतलाई पनि धेरै माया गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। गीत कस्तो लाग्छ हामी सुनाउँछौँ, त्यस पछाडि थोरै कुराकानीमा जोडिनेछौँ। सबैका कमेन्टहरू देखिरहेको छु, सबैले नमस्ते भन्नुभएको छ, सबैलाई एकदम धेरै नमस्कार छ भन्दै गीत सुन्न अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्ते है, सबैलाई धेरै माया छ।
धन्यवाद।
हे हाम्रो माया सतोरलाई रिस लाग्यो, आज आज मलाई नखाएको विष लाग्यो, सारा दोष मैमाथि खनाएर गए रहेछौ महापापिनी, मेरो जीवन तहस नहस बनाएर गए।
हजुरले गाउनु।
सतोरलाई रिस लाग्यो, आज आज मलाई नखाएको विष लाग्यो, सारा दोष मैमाथि खनाएर गए रहेछौ महापापिनी, मेरो जीवन तहस नहस बनाएर गए रहेछौ महापापिनी, मेरो जीवन तहस नहस बनाएर गए।
अब मेरो पालो है। हे सम्झनामा रहिहिँड्ने गरायो, पापको पापको भारी बोकाइ कहाँ हरायो, घरि घरि यो मुटु दुख्ने बनायो, तिम्रो स्वार्थी मायाले दुनियाँको अगाडि शिर झुक्ने बनायो, रोइहिँड्ने गरायो, पापको पापको भारी बोकाइ कहाँ हरायो, घरि घरि यो मुटु दुख्ने बनायो, तिम्रो स्वार्थी मायाले दुनियाँको अगाडि शिर झुक्ने बनायो, तिम्रो स्वार्थी मायाले दुनियाँको अगाडि शिर झुक्ने बनायो।
अब हजुर भन्नु
धेरै धेरै धन्यवाद। धेरैले कमेन्ट गर्नुभएको छ गीत अत्यन्तै राम्रो छ भनेर। छिट्टै भिडियो बनाउनु होला, गीत पेन्डिङमा नराख्नु होला हैन।
एकदम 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 छिट्टै हुँदैछ। अनि जुन टीका सानुजीसँग दोस्रो सहयात्रा गर्न पाएँ मैले, स्वास्नी पीडितलाई पनि त्यत्तिकै माया गरिदिनु भएको थियो। यो चाहिँ अब सबै पीडित भन्नुपर्छ, मायामा पीडित होइन।
उहाँ केटीबाट एकदम पीडित हुनुहुन्छ।
यो पनि पीडित नै हो, यो कथाको पनि पीडित नै
यो
उहाँ चाहिँ
कथा
होइन, यो कथा भन्दा
केटीबाट एकदम पीडित हुनुहुँदो रहेछ, जहिले पनि गीत यस्तै यस्तै लेख्नुहुन्छ।
पीडित नै हो।
अब म खासै
उहाँलाई पीडित बनाउनेहरूले हेर्दै हुनुहुन्छ भने यस्तो पीडित नगराइदिनुहोस्।
नगरिदिनु होला है उहाँलाई, मलाई चाहिँ होइन फेरि है उहाँलाई।
हाँसो खुसीको गीत पनि।
टीका सानुजीसँग दोस्रो सहयात्रा गर्न पाउँदा धेरै खुसी लागेको छ। र विशेष त मलाई इन्डियामा रहेर जुन गीतको लागि विशेष साथ सपोर्ट दिनुभएको छ सगुन वन भाइलाई सम्झिन चाहन्छु, उहाँले गाउँदै हुनुहुन्छ।
सगुनजीलाई मेरो तर्फबाट पनि धेरै धन्यवाद छ।
सगुन वन भाइको जुन उहाँकै आवाजमा आउँछ यो गीत, उहाँले
राम्रो गर्नु होला।
ए
गाउँदै हुनुहुन्छ, यसमा मेरो लय शब्द रहनेछ।
ए ए
सम्भव भयो भने तपाईँ र मेरो भिडियो हुनसक्छ होइन।
ए ल ओके, ल
अब त्यो हुन्छ, जे होस् गीत अब लेख्ने प्रयास गरेको छु, गाउनको लागि सगुन वन भाइ आउँदै हुनुहुन्छ अब केही दिनमा। र अहिले टीका सानुको भोकल हालिसकेको छौँ।
ओके।
र अहिलेको लागि लाइभमा भने चाहिँ मेरो आवाज र टीका सानुजीको आवाजलाई प्रस्तुत गर्यौं र यसमा अझ अर्को नयाँ टेस्ट आवाज आउँदैछ भन्दै जानकारी गराउँदै जति पनि मित्रहरूले चिन्नुहुन्छ माया गरिदिनु होला। यो गीत आउँदैछ, छिट्टै आउँदैछ अब यहाँहरूमाझ भन्दै बाँकी समय म टीकाजीलाई दिन चाहन्छु।
धन्यवाद धेरै धेरै तपाईँलाई चाहिँ मलाई अवसर दिनुभयो त्यसको लागि।
धन्यवाद। हाम्रो टेकमा बसेर साथ दिनुहुने हाम्रो आइडी सर हुनुहुन्छ नि, यति मिठोसँग
अनि के अरे उहाँको बारेमा त मैले वर्णन गर्नै बाँकी छ होइन।
बाँकी छ।
उहाँले मलाई चाहिँ होइन, अरूलाई थाहा छैन, मलाई चाहिँ एकदम धेरै मेहनत गराउनुहुन्छ। अब म नजान्ने भएर हो कि धेरै जान्ने भएर
त्यस्तो होइन, अब मेरो बोल्ने पाला आयो भने बोल्छु होइन।
ल हजुर, हजुर केही भनाइ हजुर।
हो होइन, अब जस्तो टेकमा बस्दै गर्दाखेरि धेरै मान्छेहरूसँग रेकर्डिङमा चाहिँ सहकार्य गर्ने मौका पाइयो।
पाला आइसक्यो।
प्रिज्ममा छँदा कुटुमा कुटु पहिलो नम्बरमा लगायतको गीतहरूको रेकर्डिङ गरे होदेखि लिएर धेरै चर्चित सङ्गीतकारहरूसँग काम गर्दै गर्दा रेकर्डिङको एउटा त्यो गीतको मर्मलाई चाहिँ नमार्ने भन्ने चाहिँ कुरा मैले त्यहाँबाट सिकेँ।
हो हो।
र त्यही कुरा चाहिँ पछिल्लो समयमा अब टीका सानुको भोकलमा केही समय यहाँहरूले बर्दियामा मृगको भाले पनि हेर्न सक्नुहुन्छ। डान्सिङ गीतमा पनि त्यत्तिकै टेक्निकल सिङ्गर भनेको छु मैले अहिले त।
Oh my God, what is this?
अनि त्यसपछि Slow गीतमा पनि मैले एउटा टुक्कै भनेको थिएँ अघि चाहिँ, साह्रै राम्रो बानी छ टिकाको, टिपी हाल्ने दुरुस्तै सिकाएको भनेर होइन।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले धेरै राम्रो गाउनु भएको छ। अहिले अब नेपाली गीत सङ्गीतमा गायिकाहरूको एउटा मूल्य आकाशिने सँगसँगै धेरै गायिकाहरू भित्रने पनि क्रममा उहाँ चाहिँ लाइभ दोहोरी बाट जसरी चर्चित हुनुहुन्छ, त्यो सँगसँगै अब रेकर्डिङ भोकलमा पनि रेकर्डिङ गर्ने गायिकामा पनि निकै टेक्निकल भइसक्नु भएको छ। त्यस कारणले गर्दै गर्दा यता स्टुडियोको गायनमा पनि धेरै राम्रो सम्भावना छ होइन। उहाँले सम्भावना पाको पाकै गर्नुभएको छ। मेरै दुई तिनवटा गीत चाहिँ उहाँले रेकर्ड गर्नु भ्याउनु भएको छैन, अब हामी ल्याउनेछौँ त्यस्तो टाइपको गीतहरू।
हजुर।
त्यस कारणले अब चाहिँ स्टुडियोमा रेकर्डिङ भोकलको लागि यदि यहाँहरूले चाहिँ टीका सानो लाइभ दोहोरी गायिकाको रूपमा मात्रै चिन्नु भएको छ भने त्यो भ्रम उहाँले तोडिसक्नु भएको छ। अब आउने प्रोजेक्टहरूबाट त्यो इम्प्रुभ हुन्छ र फुल डान्सिङ गीतको लागि पनि टीका सानो सम्झाउनु भए हुन्छ, फुल सेन्टिमेन्टल गीतको लागि पनि सम्झाउनु भए हुन्छ, बिचको लागि पर्छ भने पनि सम्झाउनु भए हुन्छ।
हो।
अब उहाँ चाहिँ चम्किसक्नुभयो।
धेरै धन्यवाद यति धेरै भनिदिनु भएकोमा र एकदम धेरै कमेन्ट गर्नुभएको छ।
सबैमा
मैले जहिले लाइभ जाँदा पनि मैले लाइभ बन्द गर्ने बेला लगभग 10,000 15,000 हेरिसक्नु भएको हुन्छ कि, अनि कमेन्ट पनि त्यत्तिकै 400 500 कमेन्ट आइसकेको हुन्छ। मैले उहाँहरूलाई रिप्लाई गर्न नसके पनि एक एकको हेरिरहेको छु। यहाँ अघिदेखि कोही हाँसो लाग्दा कमेन्टहरू छन् र हाँसिरहेको छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै माया गरिदिनु भएको छ। यो माया यो मोह कहिले पनि नघटाइदिनु होला। र अब धेरै गीतहरू आउने क्रममा छन्, त्यसकारणले टीका सानुको युट्युब च्यानललाई खोजी खोजी सब्सक्राइब गर्नुहोला भन्दै
सब्सक्राइब गरिदिनु,
भन्दै
आज अब हामी बिदा हुन्छौँ।
लाइक गर्नु होला।
बिदा हुन्छौँ।
हस्त नमस्कार, धन्यवाद।
नमस्ते।